छाया छवि प्रस्तुत गर्दछ।
नमस्कार, म माधबराज खरेल। म विशेषतः अहिले चलचित्र निर्देशनको क्षेत्रमा सक्रिय रहेको छु। झन्डै झन्डै 20 वर्षदेखि। म जेठ 25 गते, वर्ष चाहिँ भनि नहालौँ, म काभ्रे पलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका, अहिलेको भुम्लु गाउँपालिका वडा नम्बर 5 मा जन्मिएको हुँ। म सामान्य परिवारमा जन्मिएको हो। मेरो त्यस्तो ठुलो विरासत बोकेको परिवार पक्कै पनि होइन। एउटा हुन त अब हामी खेती किसानी मान्छेहरू, हामी आफूलाई म एउटा किसान परिवारबाटै प्रतिनिधित्व गरेको हुँ, आएको हुँ यो क्षेत्रमा। हुन त हाम्रो यस क्षेत्रमा अर्थात् चलचित्र क्षेत्रमा जुनसुकै क्षेत्रमा होस्, हामी सामान्यतया नेपालीहरू किसान परिवारबाटै बिलोङ गर्छौँ। यो कारणले पनि एक किसिमको गर्व छ, किनकि म एउटा सामान्य परिवारमा जन्मे हुर्केर पनि म यो क्षेत्रमा आएको छु। मेरो बाल्यकाल अन्य मान्छेहरू जस्तै, अन्य बालबालिकाहरू जस्तै सामान्य रूपमै बित्यो। आधी घन्टा 45 मिनट हिँडेर स्कुल जानुपर्ने डेली रुटिन, झन् प्राथमिक शिक्षा मेरो त्यसरी सम्पन्न भयो। हुन त शिक्षाको हिसाबमा अलिकति सहज पनि भयो। मेरो मामा त्यहाँको प्रभाव हुनुहुन्थ्यो, त्यो कारणले पनि, मामाको कारणले पनि मलाई अलिकति सहज भयो। घरमा एउटा मेरो अङ्कल टिचर, त्यो कारणले पनि अलिकति वातावरण पढ्नलाई सहज भयो। त्यसपछि निम्न माध्यमिक विद्यालय चाहिँ अहिले 7 नम्बर वडा पर्छ भुम्लु गाउँपालिकाकै, त्यति बेला कोलाती गाविस थियो, भुम्लु कोलाती गाविस थियो, त्यो त्यहाँको स्कुलमा पढेँ मैले। र त्यस पछाडि 7 पछाडि फेरि अहिले चौरी देउराली, चौरी गाउँपालिका पर्छ, त्यो गाउँपालिकामा सरस्वती माध्यमिक विद्यालय थियो, त्यहाँबाट मैले एसएलसी दिएको हुँ 2054 सालमा। र 54 सालपछि म काठमाडौँमा आएँ र 54 सालबाट म पाटन कलेज जोइन गर्दै त्यस पछाडि म मोहन निरौला, आदरणीय गुरु मोहन निरौलासँग उहाँको सामिप्यता पुगेर मैले आफूलाई यस क्षेत्रमा समर्पण गरेको हुँ। तत्कालीन समय गाह्रो पनि थियो, नृत्य अभिनय यी सिक्नलाई पनि एउटा सपना जस्तो हुन्थ्यो। एउटा सेलिब्रेटी देख्न पाउनु पनि अहोभाग्यकै कुरा हुन्थ्यो। कुनै सेलिब्रेटीसँग बसेर फोटो खिचियो, त्यति बेला त फोटो पनि अहिले जस्तो सहज कहाँ थियो र, फोटो खिच्यो भने त्यो फोटो पनि पाइँदैन थियो, रिल क्यामेरा कसले धुलाउने, कहाँबाट दिने। तथापि त्यो मेमोरी दिमागमा ताजा छ, जसले गर्दाखेरि आज त्यति बेला भेटेका कलाकारहरू, त्यति बेलाका कोरसमा हामी जान्थ्यौँ सपोर्टेड आर्टिस्टको रूपमा, जुनियर आर्टिस्टको रूपमा हामी त्यो सिनेमाहरूमा जाँदाखेरि कतै सिनेमा फुत्त देखिन्छ कि हाम्रो अनुहार पनि भनेर त्यो सिनेमा चलेपछि हामी हेर्न जान्थ्यौँ र यदि देखियो भने हामी त्यो ठुलो युद्ध जिते जस्तो फिल गर्थ्यौँ। तर हिजो आज त्यो अलिक फरक भएको छ। आज टिकटकले गर्दाखेरि सबैजना सेलिब्रेटी हुन पाएका छन्, यो खुसीको कुरा पनि हो। र त्यति समय, त्यो समयमा मेहनत गर्ने कलाकारहरू जसरी यो क्षेत्रमा इस्टाब्लिस हुनुभएको छ, त्यो मेहनतको चाहिँ यो उपहास पनि हो अहिलेको टिकटक। अब त्यो भन्दामा फेरि प्रविधिसँग अघि बढ्नु हुँदैन, अर्थात् प्रविधिलाई गलत भन्न खोजिएको होइन, प्रविधिले मान्छेलाई विकसित बनाउँदै लाने हो र संसार विकसित हुने यसै गरी नै हो। तर हामी जुन योगदान यो क्षेत्रमा गर्दै आएका छौँ, म मात्रै होइन, यहाँ हजारौँ कलाकारहरू हुनुहुन्छ, हजारौँ प्राविधिकहरू हुनुहुन्छ, हजारौँ मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ लाग्छ, पक्कै मलाई पनि लाग्छ, हामीले यो क्षेत्रमा गरेको योगदान खास फिक्का भयो कि भन्ने। तथापि केही छैन, हामी सङ्घर्षरत छौँ। हामीले सिकेका कुराहरू, हामीले जानेका कुराहरू, हाम्रो धैर्यता असीमित छ। हामी त्यो धैर्यता हामी सदैव हामी राखिराख्न सक्छौँ। हामीमा दुःख पनि मुस्कुराएर लुकाउन सक्ने क्षमता पनि छ। हामीलाई त्यो स्कुलिङले हामीलाई प्रदान गरेको। र सङ्घर्षका दिनहरू पक्कै पनि सबैका कठोर नै हुन्छन्, त्यत्तिकै कठोर मेरो पनि भयो। हामी 54बाट आइसकेपछि त्यति बेला थुप्रै नाटकहरू पनि खेल्यौँ। सडक नाटकहरू खेल्न पाउनु पनि अभाग्यको कुरा थियो। मैले व्यक्तिगत रूपमा चाहिँ म नाटक लेख्ने र निर्देशनमा पनि आफूलाई ल्याएँ। सायद निर्देशनतिर लाग्नलाई म प्रेरित नाटकले, जनचेतना नाटक थियो त्यति बेला, त्यो नाटक राम्रै चर्चा पनि आएको थियो। त्यो नाटकले मलाई एक किसिमको यो क्षेत्रमा अघि बढ्नलाई मद्दत गरेको छ र निर्देशनको क्षेत्रमा मलाई त्यसले सहज नै बनायो। त्यस पछाडि हामीले 57-58 सालमा आइसकेपछि एउटा सिरियल गऱ्यौँ, कस्तो जीवन र कसुर भन्ने सिरियल गऱ्यौँ। हरेक मान्छे पछि ठुलो भएपछि के बन्ने भन्ने स्वभाव त सानैबाट हुन्छ। म एउटा प्राथमिक लेभलमा पढ्दै गर्दाखेरि नाचगानको कार्यक्रम हुँदाखेरि म अब्बल नाच्ने, हुन त म अहिले नाच्न खास नाच्दिनँ, मलाई नाच्न त्यति मेरो सोखको विषय होइन र मलाई त्यसरी नाच्न पनि आउँदैन। तथापि त्यति बेला स्कुलमा जे जानिन्थ्यो नाचिन्थ्यो, नाटक गरिन्थ्यो। त्यो गर्दाखेरि त्यति बेला पुरस्कार पाउने भनेको कपी, दुईवटा चारवटा कपी अर्थात् आधा दर्जन एक दर्जन कपी, एउटा प्याकेट चक्लेट। यो चक्लेट पाउँदा, त्यो कपी पाउँदाखेरि झन् हौसिएर हामी विभिन्न नाटकहरू गर्दै जान्थ्यौँ। त्यो स्कुल लेभलसम्म, माध्यमिक लेभलसम्म पनि चल्यो। त्यस पछाडि कलेज आइसकेपछि सङ्गत पनि त्यस्तै भयो। जस्तो हामी सँगसँगै भन्दा हामीभन्दा अलिक पछि अमृत खाती, गायक अमृत खाती भाइ, अनि केशव अहिले प्राविधिक उपकरण सङ्घको अध्यक्ष हुनुहुन्छ केशव घिमिरे, त्यति बेलाको हामी थुप्रै साथीहरू थियौँ। त्यो साथीहरू मिलेर होइन हामी चाहिँ एउटा इन्स्टिट्युट खोलौँ, अर्थात् चाहिँ कल्चर, त्यति बेला अहिले पनि यताकता भन्ने गरिन्छ, हामी कल्चर खोल्ने भन्थ्यौँ। इन्स्टिट्युट एउटा खोलेर हामी ट्रेनिङ पनि गरायौँ, आफै पनि त्यहाँ सिक्ने काम गऱ्यौँ र केही नाटकहरू मञ्चन गऱ्यौँ। त्यहीदेखिबाट, त्यो सानैदेखिबाट नै म के बन्ने अर्थात् मेरो सोच कसरी अगाडि बढाउने, म कतातिर जानुपर्छ भनेर त्यो निर्धारण र निर्दिष्ट गर्दो रहेछ त्यो समयले। र त्यो निर्दिष्ट नै मैले देखेँ त्यो बिचको रिजर्भ टाइममा पनि। र फेरि पुनः मैले 2008 2064 सालदेखिबाट होइन अब यसरी नै रिजर्भ रहनुभन्दा अब अन्य काम गर्नलाई त खास हातमा सिप पनि चाहिन्छ। जुन सिप छ त्यो सिपलाई नै अघि बढाउनुपर्छ। त्यो सिपमा अघि बढाइयो भने सङ्घर्ष त हरेक क्षेत्रमा छ, तर अलिकति सहज हुन्छ भन्ने हिसाबले 2008मा Shri media search and movie maker प्राली भन्ने एउटा हामीले कम्पनी खडा गऱ्यौँ र त्यो कम्पनी मार्फत हामीले 2008को अन्त्यतिर हामीले ढोङ्गीयुग चलचित्र बनायौँ। उपकरण हामी आफैसँग थियो, सम्पादन कक्ष हामीसँग आफैसँग थियो, लगायत धेरै कुराहरू हामी आफैसँग पनि उपकरणहरू थिए। त्यस कारणले गर्दाखेरि त्यो चलचित्र बनाउन हामीलाई सहज पनि भएको थियो। रत्न कार्कीले यसलाई खिच्नु भएको थियो, दिलकृष्ण श्रेष्ठ, यमनराज उप्रेती, लक्ष्मण तिवारी, सबिना पोखरेल लगायत रामेछाप जिल्लाको तल डौ अर्थात् चाहिँ खनियापानी एरियाका केही माझी साथीहरू र त्यहाँका लोकल साथीहरू पनि, स्थानीय कलाकारहरूलाई पनि हामीले त्यो चलचित्रमा समावेश गराएका थियौँ। र चलचित्र बनाउने बेलामा खास त्यति विज्ञहरूसँग हामीले सल्लाह गरेका थिएनौँ, एउटा सोच इस्टाब्लिस हामीलाई गर्नु थियो र ढुङ्गेयुग हामीले संवादविहीन चलचित्र बनाउन भन्ने हिसाबले संवादविहीन चलचित्र बनायौँ। त्यसका केही ठाउँमा हामीले च्यारिटी पनि गऱ्यौँ, जस्तो चलचित्र पत्रकार सङ्घ मकवानपुर शाखाले चलचित्रको पहिलो प्रदर्शनी चलचित्र सङ्घको त्यहाँको कार्यालयलाई सहयोग पुगोस् भन्ने उद्देश्यले उहाँहरूले गर्नुभएको थियो, जसले चलचित्रलाई पनि उहाँ सहयोग पुगेको थियो प्रचार प्रसारको हिसाबमा पनि। र त्यसको नेतृत्व चाहिँ मणिराजको त्यहाँको अहिले पत्रकार महासङ्घको जिल्ला अध्यक्ष, सायद जिल्ला अध्यक्ष हुनुहुन्छ, त्यति बेला उहाँ सचिव हुनुहुन्थ्यो, उहाँले नेतृत्व लिएर गर्नुभयो र त्यसले मलाई राम्रै चर्चा पनि दियो। र त्यो चर्चा दियो, बिचमा चलचित्र अन्य अन्य म अन्य काममा रेगुलर बढ्दै गएँ, डकुमेन्ट्रीहरू बनाउँदै गएँ। पछि तत्कालीन चलचित्र पत्रकार सङ्घका अध्यक्ष आदरणीय वरिष्ठ चलचित्र पत्रकार शान्तिप्रियज्यूले यो त मौन चलचित्र हो, यो नेपालको पहिलो मौन चलचित्र हुनसक्छ, यसलाई पहल गरियो भने यो एउटा इतिहास हो र यो प्रयोग नै इतिहास पनि हुनसक्छ, यसलाई प्रयोग किन नगर्ने भनेर उहाँले मलाई बारम्बार झकझकाइरहनु भयो। र मैले सोही अनुरूप त्यो चलचित्रलाई नेपालको पहिलो मौन चलचित्र हो र त्यो चलचित्रको निर्देशन, पहिलो मौन चलचित्रको निर्देशन मैले गरेको, यानि कि माधबराज खरेलले गरेको हो भनेर इस्टाब्लिस गराउनको लागि मैले निकै ठुलो सङ्घर्ष गर्नु। मिडियाले त त्यति बेलै लेखेका थिए, नेपालको पहिलो मौन चलचित्र, संवादविहीन चलचित्र लगायतका कुराहरू त्यति बेला पनि आएका थिए। त्यति बेलाको अब कान्तिपुर, गोर्खापत्र, अन्य राजधानी समाचारपत्र लगायत थुप्रै पत्र पत्रिकाहरूले लेखेका थिए। त्यो चलचित्र पछि हामीले मौन चलचित्रको लागि प्रयास गर्नुपर्छ भनेर मैले निकै ठुलो सङ्घर्ष नै गरेँ, अझ पनि गर्दैछु। तत्कालीन अध्यक्ष स्वर्गीय केशव भट्टराई, आदरणीय केशव भट्टराईज्यू को कार्यकालमा मैले चलचित्र विकास बोर्डमा एउटा निवेदन पनि प्रस्तुत गरेँ। सोही निवेदन मैले त्यति बेला गोकुल बास्कोटा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यकक्षमा पनि सचिवालयमा पनि पेस गरेँ। र मन्त्रालयका सचिव त्यति बेला ऋषि आचार्य मेरो विचारमा सहसचिव या उपसचिव हुनुहुन्थ्यो। उहाँले अलि इग्नोर गरेको मैले फिल गरेँ। मलाई त्यति बेला साह्रै चित्त दुखेको थियो। म एउटा चलचित्रकर्मी हुनु र म नेपालको पहिलो मौन चलचित्र हुँ, यदि मभन्दा अगाडि कोही छ भने उहाँलाई दिनुपर्छ, किनकि उहाँको हकको कुरा हो, होइन भने मैले पाउनुपर्छ भनेर मैले दाबी गर्न कि मेरो गल्ती थियो र म एउटा नागरिक हुँ, चलचित्रकर्मी हुँ, मेरो हिसाबमा मैले सरकारसँग मेरो अभिभावकसँग माग्न पाउने अधिकार त मसँग सुरक्षित छ नि त। त्यो दिन मैले यो कारणले दिन सक्दिनँ या यो कारणले दिन सक्छु भनेर दिने अधिकार त उहाँहरूको, उहाँहरूले इग्नोर गरेको फिल भयो। तर पनि मैले हिम्मत हारिनँ। मैले त्यति बेला मन्त्रीसँग त डाइरेक्ट कुरा गरिनँ, उहाँको सचिवालयको प्रेस सल्लाहकार लगायतका साथीहरूसँग कुरा गर्दा उहाँहरू सकारात्मक हुनुभयो, यो त उदाहरणीय कार्य पनि भन्नुभयो, तर सपोर्ट आएन। केशव भट्टराईले मन्त्रालयबाट तपाईँ लेखेर दिनुहोस् न, विकास बोर्डसँग हामीले के लेखेर दिने त्यो त हामीलाई छँदैछ नि, विकास बोर्डमा अहिलेसम्म हाम्रो रेकर्डमा त मौन चलचित्र बनेको छैन। केशव भट्टराईले प्रयास गर्नुभएको थियो। त्यसपछि उहाँको निधन भयो। निधन भएपछि त्यत्तिकै बस्यो। बसिसकेपछि मैले पुनः यो विषयलाई उठान गर्नको लागि अहिलेका वर्तमान अध्यक्ष आदरणीय दयाराम दाहाललाई मैले समक्ष उहाँलाई निवेदन पेश गरेँ। उहाँसँग यो विषयमा कुरा पुग्यो, उहाँलाई म जानकार छु पनि भन्नुभयो, उहाँले म प्रयासरत पनि छु भन्नुभयो, मन्त्रालयमाबाट चाहिँ निर्णय गर्छु पनि भन्नुभयो। अहिले आएर के सुनिन्छ भने दुईवटा खेमाहरू भएको छन् त्यहाँ। कोहीले भन्छन् यो दिन यो मन्त्रालयसँग पुग्नुपर्ने कुरा होइन, विकास बोर्डको राइट्सको कुराहरू भन्ने कुराहरू भयो, तर त्यत्तिकै अल्मलाउने काम भइरहेछ, किन हो मलाई थाहा छैन। यो एउटा मेरो प्रश्न अनुत्तरित भएको छ। सायद म भन्ने यस कार्यक्रम हेरेर यदि सम्बन्धित निकायको मान्छेले यो हेर्नु भएको छ भने यसको उत्तर यहाँहरूले दिनु होला, म यो त्यो उत्तरको अपेक्षामा छु। र यो त भयो ढुङ्गीयुगको कुरा। अब ढुङ्गीयुगसँगै यो चाहिँ एउटा मसँग जोडिएको हुँदा अलि लामो कुरा मैले राखेँ, यहाँहरूले अन्यथा नलिनु होला। त्यसपछि बिरानो माया चलचित्र बनाएँ, कुइनेटो बनाएँ, दुर्गा मान्डो जसले अन्तर्राष्ट्रिय अवार्डहरू पनि जितिसक्यो, दुर्गा मान्डो बनाएँ। अहिले म चिठी निर्माणको क्रममा छु। त्यसमा चाहिँ the Himalayan gold cinema बनाउने प्लानमा थिएँ, त्यो कोभिडको कारणले म रोकिएको छु, त्यो अलि ठुलो बजेटको भएको कारणले गर्दाखेरि। र बिचमा म गीत सङ्गीतमा पनि उत्तिकै सक्रिय रहेँ। सिनेमा, गीत सङ्गीत यो पर्यायवाची कुराहरू हुन्। यो हामी चलचित्र क्षेत्र अर्थात् यो इन्टरटेनमेन्ट क्षेत्रमा काम गर्ने मान्छेहरू सधैँ केही न केही गर्नलाई हामी सक्रिय रहिरहनुपर्छ। अब त्यो बिचमा केही यो क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले म्युजिक अवार्ड र फिल्म फेस्टिभल जस्ता कार्यक्रमहरू पनि हामीले हाम्रो संस्था मार्फत, कम्पनी मार्फत हामीले लन्च गऱ्यौँ। र मेरो उद्देश्य भनेको चाहिँ चलचित्र क्षेत्र अर्थात् इन्टरटेनमेन्ट क्षेत्रमा सक्रिय रहिरहनु हो, चलायमान रहिरहनु हो आफू। यसले म आफूलाई क्रियाशील बनाइराख्छ भन्ने मेरो आफ्नो मान्यता छ र म क्रियाशील रहिरहनलाई आफूलाई मन पराउँछु। र अब यो बिचमा नेपाली चलचित्र क्षेत्रको भविष्य के भन्ने पनि कुरोहरू उठेको छ। नेपाली चलचित्र क्षेत्र भविष्य अन्यल छैन, उज्यालै छ। अब केही समय कोभिडले गर्दाखेरि हामी सबै अन्यलमा परेका छौँ। नेपाली चलचित्र क्षेत्र मात्रै होइन, विश्व चलचित्र क्षेत्र नै अन्यलमा छ। हामी पनि केही अन्यलमा छौँ, पक्कै पनि अन्यलमा छौँ। तर लाग्छ, केही समय लाग्छ। अब हामीले प्राविधिक रूपमा स्तर उकास्नुपर्छ, कथा संवादहरूका शैलीमा अर्थात् प्रेजेन्टेसनको शैलीमा स्तर उकास्नुपर्छ। हाम्रो अभिनयको शैलीहरू अलिकति केही परिवर्तन गरेर मेकिङ शैलीमा पनि परिवर्तन गर्न सके सिनेमा राम्रा बन्छन्। र सिनेमा बन्नु मात्रै पनि ठुलो विषय छैन, यसलाई प्रदर्शनको व्यवस्थापन सबैभन्दा ठुलो विषय अहिले बनेको छ। डबिङ सिनेमाहरूले लगभग अब हलहरू प्याक हुने अवस्था छन्, किनकि उनीहरू ठुलो बजेटमा बनेका हुन्छन्। त्यो हुनाले नेपाली सिनेमाहरू अलिकति इग्नोर लिस्टमा पर्छन् कि भन्ने एउटा शङ्का उब्जिने स्वाभाविकै हो। तर त्यसो नहोला, किनकि हामी नेपालमै छौँ, हाम्रा चलचित्र नेपालीले हेर्न पाउनुपर्छ, हाम्रो दर्शकहरूले हेर्न पाउनुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। हामी सोही अनुरूप नै हाम्रा व्यवस्थापकीय पक्षहरूले यसलाई ध्यान दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र भविष्यमा राम्रा चलचित्रहरू निर्माण गरेर नेपाली चलचित्र क्षेत्रलाई एउटा योगदानको हिसाबमा हामी सबैले मिलेर दिनुपर्छ। म न कि एउटा माधव खरेल अर्थात् चाहिँ एउटा अमुक व्यक्ति भन्ने कुरो रहँदैन, यो समूहमा गर्ने काम हो। समूह नै मिलेर काम गरियो भने पक्कै राम्रो सिनेमा, राम्रा कामहरू, राम्रा गीत सङ्गीतका सिर्जनाहरू, राम्रा कार्यक्रमहरू हामी दिन सक्छौँ, जसले नेपाली मनोरञ्जनको क्षेत्रमा केही नयाँ इँटाहरू थपिन सक्छन् भन्ने मलाई लाग्दछ। र अब यो नेपाली चलचित्रको यति बेला बहस चलिरहेको छ।
यो हिसाबमा चाहिँ चलचित्र अहिले वर्तमान अवस्था त पक्कै पनि नाजुक अवस्था छ। अब धेरै चलचित्रका अग्रजहरूले भनेका छन् हामी अब कोल्याप्सको स्थितिमा छौँ भनेर मिडियामा सार्वजनिक रूपमा भन्नुभएको छ। तर त्यसरी कोल्याप्सकै स्थितिमा छैन, चलचित्रले व्यापार पनि गरिरहेकै छ। तर सबभन्दा ठुलो कुरो हल पाउनु पर्यो। चलचित्र निर्माण त हुन्छन्, अब मेकिङको हिसाबमा धेरै टेक्नोलोजी हाई भइसकेको छ, एडभान्स टेक्नोलोजीमा काम गर्नु थालिसकेको छ, कलाकारहरू पनि प्रखर एकदम निखारिएका कलाकारहरूको आगमन भइसकेको छ, प्राविधिकहरू पनि उच्च स्तरीय प्राविधिकहरू छन्। तर प्रदर्शनको व्यवस्थापकीय पक्ष सबैभन्दा ठुलो पक्ष त्यो नै हो। त्यसलाई व्यवस्थापन गर्नको लागि चलचित्र सङ्घ अर्थात् हल व्यवसाय मात्रै होइन, सरकारले पनि एउटा नीति ल्याउनुपर्छ। विदेशी सिनेमा चल्न नदिने भन्ने कुरा त पक्कै पनि हुन्न, तर विदेशी सिनेमालाई कसरी चलाउने, त्यसको कोटा प्रणाली गर्ने हो कि अर्थात् त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई गरेर नेपाली चलचित्रलाई केही प्राथमिकता राख्ने। र नेपाल बाहिर पनि नेपालीहरू, नेपाली भाषीहरू प्रशस्त हुनुहुन्छ। ती नेपाली भाषी दर्शकहरूबाट अर्थात् नेपाली भाषा बोल्ने बुझ्ने दर्शकहरूको बिचमा चलचित्र पुर्याउन सके पनि त्यहाँ मार्केट हाम्रो राम्रो हुनसक्छ। जस्तो इन्डियामा प्रशस्त ठाउँ छ, भुटान छ, बर्मा छ, अन्य थुप्रै देशहरू छन् जहाँ नेपाली अर्थात् हामी अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडा मात्रै हेर्छौँ, युरोप हेर्छौँ, त्यो होइन, किनकि उहाँहरू त अति व्यस्त हुनुहुन्छ। गएर झोलामा सिनेमा बोकेर गएर प्रोजेक्टर बोकेर हिँड्दैमा सिनेमा प्रदर्शन भएर टन्न पैसा कमाइन्छ भन्ने होइन। हलमा चल्नु पर्यो, त्यो नेपाली भाषीहरूबाट चल्नु पर्यो, नेपाली भाषीले मन पराउने खालको सिनेमा बन्नु पर्यो। त्यो व्यवस्थापकीय पछि चलचित्र हलवालाको मात्र होइन, त्यो सरकारको सम्बन्धित निकायको चलचित्र विकास बोर्डको पनि जिम्मेवारी कुरा हो। चलचित्र विकास बोर्डमा बसेर घाम तापेर मात्रै समस्याको समाधान हुँदैन। व्यवस्थापकीय रूपमा उहाँहरूले गर्नुभएकै होला, अपेक्षा छ उहाँहरूले पक्कै राम्रो गर्नुहुन्छ, तर त्यो देखिरहेको छैन। र कोभिडले असर गरेको छ। अब कोभिडबाट यदि उठ्ने हो भने अब यो युद्धपछिको विकास जस्तै हो, यो विकासको लागि नयाँ सोच ल्याएर अगाडि बढ्न जरुरी छ। त्यसमा मेकर्सहरू देखि लिएर सम्पूर्ण पक्षहरू, चलचित्रका सम्पूर्ण यो चलचित्रसँग जोडिएका सम्पूर्ण मान्छेहरूले अर्थात् व्यक्तिहरूले सोच्ने बेला आएको छ। यसरी सोच्यौँ भने हामी चलचित्र क्षेत्र छिटै नै फेरि पुरानै लयमा हामी फर्किन सक्छौँ। अब पुरानो लयमा फर्किने होइन, नयाँ सोचको साथ नयाँ लयमा हामी जान जरुरी छ भन्ने यही भन्न चाहन्छु म। हस्, धन्यवाद।